सचिन परियार र अनि चाहिँ भेलु बाजेको एउटै एउटै कहानी भयो क्या। देशव्यापी रूपमा धेरै भाइरल हुने अनि केही बिरामी भयो भने सहयोग रकमहरू सङ्कलन गर्ने होइन।
होइन, तपाईँले चाहिँ त्यसो भन्नु मिल्दैन। तपाईँले त सहयोग देश विदेशबाट धेरै आएको नि, उल्टै तपाईँले चाहिँ सहयोग दुरुपयोग गरेको आरोप छ यहाँ त।
होइन ए तपाईँलाई के मतलब मेरो सहयोगको विषयमा? तपाईँ यो कुरै गर्न मिल्दैन नि त मलाई।
होइन, तपाईँको छोरालाई आएको सहयोग तपाईँले दुरुपयोग गर्नुभयो अरे क्या।
के दुरुपयोग तपाईँ देख्नुभयो? तपाईँ यस्तो हावाको कुराहरू नगर्नुहोस्। दुरुपयोग गरौँ यार, खाम छरम, तपाईँलाई के मतलब?
होइन, तपाईँ अहिले त्यसो तपाईँले अहिले भेलु बाजेलाई दुरुपयोग गर्यो भनिन्छ भन्नुभयो नि, तपाईँमाथि पनि आरोप छ, तपाईँले छोरो सचिन परियारको दुरुपयोग गर्नुभयो अरे।
तपाईँले यो प्रश्न गर्नै मिल्दैन मेरो घरको विषयमा। हो नि, हो। कसरी गरेँ? तपाईँहरूले बरु मेरो बेइज्जत गरिदिनुहुन्छ, कसरी गरेँ मैले दुरुपयोग? कुरा गर्नुहुन्छ आल्तु फाल्तु।
तपाईँले सचिनको दुरुपयोग गरेको छैन,
तपाईँले मेरो नाम बेचेर दुरुपयोग गर्नुहुन्छ, बुझ्नुभयो नि? याद गर्नुहोस् फेरि। अनि आफ्नो छोरछोरी पनि कसैले बेचेर दुरुपयोग गरेर मान्छे मार्ने ढाँट्ने गरेर चाहिँ खान्छ?
दुरुपयोग गरेको छैन। तपाईँले आरोप त लाउँछ नि त रहेछ, मैले छैन मेरो।
तपाईँले छोरछोरी अझै पाउनु भएको छैन क्या? त्यही भएर तपाईँलाई छोरछोरीको विषयबाट नसोद्धा राम्रो क्या, के हो भन्ने कुरो नबुझिकन। छोरछोरी के गरेर हुर्काउन पर्छ, कसरी पाल्न पर्छ भन्ने तपाईँलाई थाहा छ।
तपाईँ अहिले त नुन खुवाएको कुखुरा जस्तो झोक्राएर बसिरहनु भयो।
के म नुन खाएको छोक्रा अन्त के उब्रेर तपाईँलाई दिनु पर्यो भ्वाक कि भ्वाक?
तपाईँको पनि स्वास्थ्य, तपाईँको अनुहार हेर्दा अहिले त्यस्तै नरम मलिन।
अनुहार त अनि म कहिले झोडी पारा देखिन्छु, कहिले चाहिँ म एकदम मायालु पारा देखिन्छु, त्यो मेरो हातको कुरा हो।
सचिन परियारलाई पनि भेट्न सकिन्छ फेरि दोहोरीमा?
सकिन्छ, नसक्ने कुरै छैन। सचिन परियारलाई अब सायद म्युजिक भिडियोमा पनि देख्न सकिन्छ अब पछिल्लो समयमा। सचिनलाई
सचिनको अहिले स्वास्थ्य अवस्था चाहिँ कस्तो छ?
एकदम राम्रो छ, एकदम तपाईँहरूको आशीर्वादले सचिनलाई धेरै राम्रो छ।
स्कुलहरू पढिरहेको छन् कि छैन?
स्कुल अब जोइन छ, स्कुल राम्रो छ। अब चाहिँ पढ्ने उसलाई चाहिँ होस्टेल राख्ने तयारीमा गर्छु म अझै। सचिन, भेलु बाजे, म अनि हामी लगायत सम्पूर्ण धेरै कलाकारहरू थियौँ त्यहाँ, गुल्मीका र अनि प्युठानका कलाकारहरू। अनि उहाँ चाहिँ हाम्रो पुरै तेजेन्द्र परियारहरू, गणबहादुर पेस्तोल भन्ने हाम्रो त्यो उहाँको साथी तेजेन्द्रको होइन, उहाँ मिडियाकर्मी नै हो, उहाँहरूको टोलीले ल्याएर आउनु भएको थियो। बुवालाई एकदम मलाई चाहिँ एकदम सही लाग्थ्यो बोल्ने। त्यही हो, बुढो मान्छे अलिकति अब खाएसी यसो मान्छेलाई होइन, मान्छे अहिलेको फेरि हाँसिहाल्छ क्या, टोन बनाइदिन्छ। टोल बनाइसके पछाडि त्यसलाई पोस्टमार्टमको कुराहरू त्यस्तो आइसके पछाडि अलिकति मलाई पनि कतै चिसो लाग्ने कुरा हुन्छ। किनभने एउटा हामी जिल्लावासीले गर्दा पनि हामी एउटै सिमानावारी सिमाना पारीको ठ्याक्कै जिल्लासित जोडिएको प्युठान होइन, हामी फेरि नजिकै लगभग प्युठानको पानी हामी गुल्मेलीले खाने, गुल्मीको पानी प्युठानले खाने, हामी त्यसरी बसेको। बुवाले मलाई बाबु आत्तिन हुन्न, नआत्तिनु भइहाल्छ, म यस्तो बुढेसकालमा नि भाइरल भएँ, किन आत्तिनुहुन्छ भनेर भन्नुहुन्थ्यो कि, त्यस्तोसम्म भन्नुभयो कि म भेट्दाखेरि।
ए, त्यसो पनि भन्नुहुन्थ्यो तपाईँलाई।
अनि रक्सी नखानु होला है बुवा भनेर त्यत्रो सम्झाएर पठाएर अब होइन भोजराज थापा भाइहरूले उपचार गरेर लगेर राखिसके पछाडि नि अब उहाँले चाहिँ सधैँ लाइभमा, टिकटक लाइभमा मैले देख्थेँ, देख्न चाहिँ उहाँले राखिराख्नुहुन्थ्यो सधैँ। यो को हो भनेर नि मैले खासै उहाँलाई बहिनीलाई देख्थेँ, छिमेकी भन्नु, अहिले मैले छिमेकी भनेर अहिले मात्रै चिनेँ।
उहाँ त छिमेकी नै अरे उहाँ।
सत्य त अब के हो, अब पोस्टमार्टम गरेपछि थाहा होला होइन। यसमा हामीले त्यही कुटपिटको कुरा नि आयो, तर कुटपिट गरेको हो या होइन भन्ने कुरा हामीले चाहिँ त्यसरी देखिएन, नदेखेको कुरो भन्न मिलेन।
जस्तै तपाईँले अघि भन्नुभयो नि तेजेन्द्र परियार मित्र, उहाँले नै भन्नुभएको छ मिडिया सामु छिमेकीले चाहिँ उहाँलाई कुटपिट गरेको निलडाम पनि थियो। मर्नुभन्दा केही समय अगाडि पनि भेलु बाजेले मलाई भन्नुभएको थियो कि मलाई छिमेकीले कुटपिट गरिन् भनेर उहाँले नि मिडियामै भन्नुभएको छ त।
भन्नुभएको छ, तेजेन्द्रजीले पनि भन्नुभएको छ। चाहिँ यो छानबिनको विषय हुन्छ, मैले छानबिन गर्ने होइन, अब छानबिन गर्ने कानुनी निकायमा के देखिन्छ, जे देखिन्छ त्यही होला, त्यसमा चाहिँ अरू के हुने। तर चाहिँ त्यसरी बुढो मान्छेलाई कुट्न नि नहुने हो, खासमा कुटेकै भए पनि नकुटे भए हुन्थ्यो, हाम्रो त त्यही त हो नि भन्ने, अरू के भन्नु
उहाँ बिरामी हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ रक्सी खुवाएर रातभरि टिकटकमा ल्याएर उफारिन्थ्यो।
हो। त्यो चाहिँ दुरुपयोग भेलु बाजेलाई र तेजेन्द्र परियारलाई जस्तै धेरै दुरुपयोग भइरहेछ, यानि कि कलौटेलाई पनि दुरुपयोगहरू धेरै गरिराख्नुहुन्छ, धेरै हुन्छ, किन नहुने, हुन्छ नि।
तपाईँमाथि पनि दुरुपयोग भएको छ र? कसले कसरी गर्यो दुरुपयोग अलिक बताइदिनु।
तेजेन्द्रजी, एउटा आज देशमा अत्यन्तै दुःखद खबर आएको छ, जुन हिजो नै आएको थियो निश्चित होइन, भेलु बाजेको एकदमै दुःखद निधनको खबर आइसकेपछि सायद त्यसले पनि होला तपाईँ निन्याउरो हुनुहुन्छ।
हो।
आज सधैँ हाँस्ने रमाइलो गर्ने मान्छे आज निन्याउरो हुनुहुन्छ, सायद त्यसै मानेमा पनि होला।
मलाई अलिकति किनभने दुःख लाग्यो बुवाको चाहिँ। अब खासै चाहिँ म हामीसँगै एउटै महोत्सव हुँदी कार्यक्रममा हिँड्ने, मैले 81 हिजो चाहिँ एकैजनाले ठ्याक्कै हालिहालेपछि तेजेन्द्र परियारजी हुनुहुन्छ कि साथी मेरो होइन, उहाँ चाहिँ साथी, उहाँले चाहिँ रेखदेख गरिराख्नु भएको थियो बुवाको होइन।
हजुर, हो हो हो।
उहाँले हाल्ने बित्तिकै मेरोमा चाहिँ फेसबुकमा ठ्याक्कै आइहाल्छ होइन। यसो हेरेको यो के हो भन्दाखेरि बुवाको अनुहार नि क्लियर थिएन। पछि अनि ल पढ्दै जान्छु भन्दा त भेलु बाजे हस्पिटलमा उपचारको क्रममा मृत्यु भनेर चाहिँ लेखेको देखेँ। अनि म नि अचम्म परेँ, यो कसैले फेक बनाइदियो कि भन्ने नि लाग्यो। त्यो पछि त गर्दा गर्दै धेरैजनाले सबैले सेयर गर्दै आयो।
तपाईँले त लाग्यो होला यो कतै सपना अथवा असत्य भइदियो हुन्थ्यो भन्ने लाग्यो होला।
मलाई त के यो सपना जस्तै लाग्यो। अस्ति भर्खर भनौँ न हिजो चाँडै अस्ति बोल्दै गरेको मान्छे एक्कासी अब
सधैँ कुरा गर्नुहुन्थ्यो होला तपाईँसँग।
कुरा त हुने थिएन हाम्रो। कहिलेकाहीँ पहिला टिकटक आउँदै हुन्थ्यो, हामी सँगै बसेर नि हामी एउटै महोत्सवमा गुल्मी जिल्लामा हामी चाहिँ एउटै चाहिँ मेरो मुसिकोट नगरपालिकामा महोत्सव चल्दाखेरि त्यहाँ चाहिँ हाम्रो कार्यक्रम थियो, त्यहाँ हामी सँगै थियौँ। सचिन, भेलु बाजे, म अनि हामी लगायत सम्पूर्ण धेरै कलाकारहरू थियौँ त्यहाँ, गुल्मीका र अनि प्युठानका कलाकारहरू। अनि उहाँ चाहिँ हाम्रो पुरै तेजेन्द्र परियारहरू, गणबहादुर पेस्तोल भन्ने हाम्रो त्यो उहाँको साथी तेजेन्द्रको होइन, उहाँ मिडियाकर्मी नै हो, उहाँहरूको टोलीले ल्याएर आउनु भएको थियो। बुवालाई एकदम मलाई चाहिँ एकदम सही लाग्थ्यो बोल्ने। त्यही हो बुढो मान्छे अलिकति अब खाएसी यसो मान्छेलाई होइन, मान्छे अहिलेको फेरि हाँसिहाल्छ क्या, टोन बनाइदिन्छ, टोल बनाइसके पछाडि त्यसलाई एउटा टोन बदलाएर अनि बोल्ने मान्छे, जनताको एकदम नेपाली जनताहरूको मन मस्तिष्कमा एकदम खेलेर जनतालाई हँसाउने बुवा। अब मैले त के भनौँ होइन, बुवाको चाहिँ अब बुवालाई मेरो हार्दिक श्रद्धाञ्जली म बुवालाई भन्न चाहन्छु। बुवाले चाहिँ अब यत्रो सिङ्गो नेपाली छौँ हामी, उहाँलाई चाहिँ अब के के कुरा पनि मैले सुनिसकेँ, सामाजिक सञ्जालमा धेरै सुनेँ होइन, हेर्दैछु। अनि त्यो अब त्यो पोस्टमार्टमको कुराहरू त्यस्तो आइसके पछाडि अलिकति मलाई पनि कतै चिसो लाग्ने कुरा हुन्छ। किनभने एउटा हामी जिल्लावासीले गर्दा पनि हामी एउटै सिमानावारी सिमाना पारीको ठ्याक्कै जिल्लासित जोडिएको प्युठान होइन, हामी फेरि नजिकै लगभग प्युठानको पानी हामी गुल्मेलीले खाने, गुल्मीको पानी प्युठानले खाने, हामी त्यसरी बसेको। त्यो भएको हुनाले पनि अलिकति मलाई चाहिँ दुःख लाग्यो।
छिमेकी पनि पर्नुभयो, त्यही भएर पनि धेरै तपाईँ यतिखेर भावुक हुनुभएको छ।
छिमेकी अनि बुवाले मलाई बाबु आत्तिन हुन्न, नआत्तिनु भइहाल्छ, म यस्तो बुढेसकालमा नि भाइरल भएँ किन आत्तिनुहुन्छ भनेर भन्नुहुन्थ्यो कि, त्यस्तोसम्म भन्नुभयो कि म भेट्दाखेरि आत्तिन हुन्न।
ए त्यसो पनि भन्नुहुन्थ्यो तपाईँलाई।
त्यस्तो मान्छे मलाई चाहिँ अगाडि भेट्दा त्यो भिडियोमा भन्दा म अगाडि भेट्दा अचम्म लाग्यो कि बुवालाई, खुसी नै लाग्यो। अहिले आएर अब दुःखी त म मात्रै छैन, हामी सिङ्गो नेपालीहरू एकदम अहिले चाहिँ धेरै दुःखमा परिसके जस्तो लाग्छ मलाई। किनभने हामी भेलु बाजेको म एक फ्यान पनि हो उहाँको, दुःख साह्रै लागेको छ।
जस्तो तपाईँ भेलु बाजेको मृत्युमा त एकदम दुःखी हुनुहुन्छ होइन, तर यहाँ के कुरा आइरहेको छ भने चाहिँ एकजना युवतीले चाहिँ कुटपिट गरेर कुटपिटको कारण चाहिँ उहाँको मृत्यु भयो भनेर यति बेला अफवाह फैलिरहेको छ क्या।
हजुर
तेजेन्द्र के भन्नुहुन्छ?
होइन, त्यो केही फरक यस्तो हो के भने अब भेलु बाजेलाई खाना दिने, खाना पकाएर कपडा धोइदिने मान्छे, सरसफाइ गरिदिने मान्छे पनि हुनु नै थिएन। अब उहाँ एकदम सिरियस बिरामी मान्छे, पहिला सिरियस बिरामी भएर गएर अनि रक्सी नखानु होला है बुवा भनेर त्यत्रो सम्झाएर पठाएर अब उहाँ अब होइन भोजराज थापा भाइहरूले उपचार गरेर लगेर राखिसके पछाडि नि अब उहाँले चाहिँ सधैँ लाइभमा, टिकटक लाइभमा मैले देख्थेँ, देख्न चाहिँ उहाँले राखिराख्नुहुन्थ्यो सधैँ। यो को हो भनेर नि मैले खासै उहाँलाई बहिनीलाई छिमेकी भन्नु, अहिले मैले छिमेकी भनेर अहिले मात्रै चिनेँ।
उहाँ त छिमेकी नै अरे उहाँ।
मैले यो खास बुवालाई चाहिँ कतै गेस्ट हाउसमा रुममा ल्याएर राखेर त्यहाँ हेरविचार गरे होला नि बुवाको कोही नभएर भन्थेँ। तर यो सत्य त अब के हो, अब पोस्टमार्टम गरेपछि थाहा होला होइन। यसमा हामीले त्यही कुटपिटको कुरा नि आयो, तर कुटपिट गरेको हो या होइन भन्ने कुरो हामीले चाहिँ त्यसरी देखिएन, नदेखेको कुरो भन्नु मिलेन।
जस्तो तपाईँले अघि भन्नुभयो नि तेजेन्द्र परियार मित्र, उहाँले नै भन्नुभएको छ मिडिया सामु छिमेकीले चाहिँ उहाँलाई कुटपिट गरेको निलडाम पनि थियो। मर्नुभन्दा केही समय अगाडि पनि भेलु बाजेले मलाई भन्नुभएको थियो कि मलाई छिमेकीले कुटपिट गरिन् भनेर उहाँले नि मिडियामै भन्नुभएको छ त।
भन्नुभएको छ, तेजेन्द्रजीले पनि भन्नुभएको छ। त्यो भने अनुसारले त अब हुन नि सक्ला या नहुन सक्ला, त्यो त हामीलाई के थाहा हुन्न होइन।
यो त छानबिनको विषय त भयो नि त।
छानबिनको एउटा चाहिँ यो छानबिनको विषय हुन्छ, मैले छानबिन गर्ने होइन। अब छानबिन गर्ने कानुनी निकायमा के देखिन्छ, जे देखिन्छ त्यही होला, त्यसमा चाहिँ अरू के हुने। तर चाहिँ त्यसरी बुढो मान्छेलाई कुट्न नि नहुने हो, खासमा कुटेकै भए पनि नकुटे भए हुन्थ्यो, हाम्रो त त्यही त हो नि भन्ने, अरू के भन्न सकिन्छ
त्यति मात्र कुरा होइन क्या, उहाँ बिरामी हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ रक्सी खुवाएर रातभरि टिकटकमा ल्याएर उफारिन्थ्यो।
हो। त्यो चाहिँ दुरुपयोग भेलु बाजेलाई र परियारलाई जस्तै धेरै दुरुपयोग भइरहेछ, यानि कि कलौटेलाई पनि दुरुपयोगहरू धेरै गरिराख्नुहुन्छ, धेरै हुन्छ।
तपाईँमाथि पनि दुरुपयोग भएको छ र?
किन नहुने, हुन्छ नि।
कसले कसरी गर्यो दुरुपयोग अलिक बताइदिनुहोस्।
सुन्न, मान्छेले अब होइन अनेक अनेक किसिमका नाम बनाइदिने, अनेक अनेक टाइटल लेख्ने हाल्ने होइन, नाम बेच्ने त मान्छेलाई होइन,
होइन, त्यो कलौटी त तपाईँको ब्रान्ड हो नि, त्यो त रिसाउने कुरै छैन नि त्यसमा।
त्यो ब्रान्ड भए पनि त्यसलाई चाहिँ अलिक खिल्ली उडाएर टाइपले लेखाइ हुन्छ, त्यो ब्रान्ड अनुसारले त्यो बुझ्ने टाइपले गराउनुहुन्न क्या साथीहरूले। तर त्यस्तै भेलु बाजेलाई बिचरा उहाँ बोल्न सकुन्सम्म, उहाँले गर्न सकुन्सम्म त सबै पछि लागि परेछ नि त। तपाईँ हामीले देखेकै कुरा हो होइन त। बुवालाई बिचरा उपचार गर्ने बेला त्यही पैसा पनि बिचरा सहयोग माग्न पर्यो। उही मेरो छोरा भाइरल र सचिन परियार र अनि चाहिँ भेलु बाजेको एउटै एउटै कहानी भयो क्या। देशव्यापी रूपमा धेरै भाइरल हुने अनि केही बिरामी भयो भने सहयोग रकमहरू सङ्कलन गर्ने होइन।
होइन, तपाईँले चाहिँ त्यसो भन्नु मिल्दैन, तपाईँले त सहयोग देश विदेशबाट धेरै आएको नि, उल्टै तपाईँले चाहिँ सहयोग दुरुपयोग गरेको आरोप छ यहाँ त।
होइन, ए तपाईँलाई के मतलब मेरो सहयोगको विषयमा? तपाईँ यो कुरै गर्न मिल्दैन नि त मलाई।
होइन, तपाईँको छोरालाई आएको सहयोग तपाईँले दुरुपयोग गर्नुभयो अरे क्या?
के दुरुपयोग तपाईँ देख्नुभयो? तपाईँ यस्तो हावाको कुराहरू नगर्नुहोस्। दुरुपयोग गरौँ यार, खाम छरौँ, तपाईँलाई के मतलब?
होइन, तपाईँ अहिले त्यसो तपाईँले अहिले भेलु बाजेलाई दुरुपयोग गर्यो भन्नुहुन्छ भन्नुभयो नि, तपाईँमाथि पनि आरोप छ, तपाईँले छोरो सचिन परियारको दुरुपयोग गर्नुभयो अरे।
तपाईँले प्रश्न गर्नै मिल्दैन मेरो घरको विषयमा। हो नि, हो। कसरी गरेँ? तपाईँहरूले बरु मेरो बेइज्जत गरिदिनुहुन्छ, कसरी गरेँ मैले दुरुपयोग? कुरा गर्नुहुन्छ आल्तु फाल्तु।
तपाईँले सचिनको दुरुपयोग गरेको छैन?
तपाईँले मेरो नाम बेचेर दुरुपयोग गर्नुहुन्छ, बुझ्नुभयो नि, याद गर्नुहोस् फेरि।
तपाईँले छोरोको दुरुपयोग गरेको छैन?
अनि आफ्नो छोरछोरी पनि कसैले बेचेर दुरुपयोग गरेर मान्छे मार्ने ढाँट्ने गरेर चाहिँ खान्छ?
तपाईँले आरोप त लाउँछ नि त रहेछ, मैले छैन मेरो त।
तपाईँले छोरछोरी अझै पाउनु भएको छैन क्या? त्यही भएर तपाईँलाई छोरछोरीको विषयबाट नसोद्धा राम्रो क्या, के हो भन्ने कुरो नबुझिकन छोरछोरी के गरेर हुर्काउन पर्छ, कसरी पाल्न पर्छ भन्ने तपाईँलाई थाहा छैन नि त।
होइन, तपाईँले भेलु बाजेलाई चाहिँ दुरुपयोग भयो भन्नु हुने, तपाईँले चाहिँ भन्नु हुने, तपाईँमाथि चाहिँ भन्नु नहुने।
भेलु बाजेको छोराछोरी सुन्नुहोस्, हामी एउटा छोराछोरी हौँ के। भेलु बाजेको हामी भनेको तपाईँ हामी भनेको एउटा छोराछोरी हो। उहाँको बिचरा कोही छैन क्या, बिचरा त्यही पनि एउटा छोरी हुनुहुन्छ अरे। उहाँको देखेको कुरा मैले बोलेको बुझेको कुरा। अनि उहाँले चाहिँ हेर्ने पनि गर्ने, कमाइने खाने, मान्छे पिट्ने होइन, ठटाउने, अनि लहर उपचार क्रममा मृत्यु भयो भन्ने पारै भने त उहाँहरूलाई कारवाही होस्। तर यो चाहिँ म पनि एउटा भेलु बाजेलाई ल्याएर गीतसम्म उहाँको नामबाट अनि भेलु बाजे जगी मोला भन्ने गीत पनि गराएँ, त्यहाँ र्याप पनि गराएँ होइन।
तर अब लास्टमा मर्ने बेलामा हेर्नुहोस् त, कोही साथमा छैन, हस्पिटल लाने धरी मान्छे भएन अरे।
कोही साथमा छैन। होइन, हस्पिटल त लगे, तर चाहिँ अब कसरी लगे हामीले देखिएन। छानबिन होस्, उहाँको चाहिँ पोस्टमार्टम राम्रोसँग हेरियोस्, उहाँलाई चाहिँ अब उहाँको आत्माले चाहिँ जे होस् सुख शान्ति मिलोस् उहाँको आत्मालाई, त्यही भन्न चाहन्छु म त। उहाँलाई विषयमा धेरै बोल्दिनँ।
यदि कोही दोषी देखिएमा कडाभन्दा कडा कारवाही हो,
कडा कारबाही एकदम त्यो चाहिँ गर्न मिल्दैन। त्यसरी कोही दोषी ठहरिएकोमा चाहिँ कारबाही एकदम कडाभन्दा कडा कारबाही हुनुपर्छ, मेरो भनाइ त्यही हो।
तपाईँको भनाइ स्पष्ट हो त्यही।
एकदम म क्लियर बोल्ने मान्छे हो।
जस्तै अहिले तपाईँ चाहिँ केमा यो फरक पर्छ, तपाईँ केमा व्यस्त हुनुहुन्छ आजकल? तपाईँको दोहोरी कस्तो चलिरहेछ?
एकदम राम्रै छ, ठिकै छ, चलिरहेछ।
तर तपाईँ अहिले त नुन खुवाएको कुखुरा जस्तो झोक्राएर बसिरहनु भयो।
होइन, सधैँभरि चाहिँ जरक मरक हुँदैन, कहिलेकाहीँ अलिकति चाहिँ हुन्छ नि, आफूलाई पनि केही असर पऱ्यो हुन्छ नि त, बिरामी भइन्छ के हुन्छ होइन, त्यो हल्का के म नुन खाएको छोक्रा अन्त के उब्रेर तपाईँलाई दिनु पऱ्यो भ्वाक कि भ्वाक?
तपाईँको पनि स्वास्थ्य होइन,
कस्तो प्रश्न गर्नुहुन्छ तपाईँ?
तपाईँको अनुहार हेर्दा अहिले त्यस्तै नरम मलिन,
अनुहार त अनि म कहिले झोडी पारा देखिन्छु, कहिले चाहिँ म एकदम मायालु पारा देखिन्छु, त्यो मेरो हातको कुरा हो। तपाईँलाई यो प्रसङ्ग गर्नु छैन, मलाई छैन।
तपाईँलाई कुनै चिन्ताले यस्तो झोक्राउनु भएको होइन?
म चिन्ता भए पनि म अरूलाई देखाउन्न क्या, बुझ्नुभयो नि? चिन्ता परे पनि मलाई पर्छ, अरूलाई देखाउन्न।
जस्तै हामीले के सुन्यौँ भने तपाईँको दोहोरी पनि महानगरले डोजर लगाइदियो अरे भन्ने हल्ला छ सामाजिक सञ्जालमा।
मेरो दोहोरी डोजर लाउन मिल्ने ठाउँमै छैन, कसरी लाउनु? तपाईँ हावा प्रश्न गर्नुहुन्छ यार।